यो परिस्थितिको त सबै साक्षी सुरुवातकर्ता तपाईँ हुनुहुन्छ। यो कसरी तयार भयो सबै सहमतिको अवस्थासम्म?
होइन, यस्तो हो, अब यो अलिकति सबभन्दा पहिला त आत्मबोध हुनु पऱ्यो सबैजनालाई होइन। यो देशलाई त निकास दिनु पऱ्यो भनेर सबैले सोच्नुपर्ने कुरा हो। अनि त्यो निकास दिने कुरामा अब जब अब चुनावै नहुने वातावरण हुन थाल्यो, संसद पुनर्स्थापनातिर हुन जान्छ, देशलाई चुनावतिर त पठाउनु पर्ने भयो, धकेल्नु पर्ने भयो नि त। त्यो भएपछि त अब सबैजनालाई आफ्नो ठाउँबाट निकाल्नु पर्ने भयो। मेयर साहब पनि निस्किनु भयो आफ्नो ठाउँबाट होइन। त्यो निस्किसकेपछि त अब त्यो अब दुवैजनासँगको सम्पर्कको व्यक्ति म, हामी लगायत हामी दाजुभाइ भनौँ न होइन, त्यो उहाँहरूसँगको उसले गर्दाखेरि अब ल यो अगाडि बढौँ भन्ने भयो।
हजुर
अगाडि बढिसकेपछि चाहिँ हामी त्यसरी उहाँहरूसँग समाज भइसकेपछि दुईजनाको कुरा बुझेपछि चाहिँ दुईजनालाई एक ठाउँमा राखियो। एक ठाउँमा राखिसकेपछि आफ्ना कुरा भयो। आफ्नो कुरा त्यो 6 घन्टाको बैठकमा एकअर्कालाई चिन्ने मौका पाइयो, कुरा बनियो। आफ्नो कुरा भएपछि उहाँहरूलाई जुन सभापति प्रधानमन्त्रीको कुराहरू थियो त्यो उहाँहरूलाई विशेष गरी हाम्रो सभापतिलाई अलिकति बुझाउन अलिकति सकिएन। नभएपछि उहाँ आफ्नो त्यसपछि हामी आफै आफ्नै तरिकाले पनि अगाडि बढ्छौँ भन्ने उहाँ अगाडि बढ्नुभयो। फेरि त्यसपछि दोस्रो प्रयास गरिसकेपछि अनि उहाँहरूलाई फेरि ठाउँमा ल्याइयो। ठाउँमा ल्याइसकेपछि उहाँहरू मात्रै होइन, कुलमानजीसँग पनि अहिलेको हाम्रो त त्यो यसको मर्म त सबैसँगलाई जोड्ने भन्ने कुरा हो नि त।
हजुर
त्यसपछि अनि कुलमानजीसँगलाई पनि जोड्ने भन्ने कुरा भयो। त्यसपछि उहाँलाई हिजो हामीले धेरै वेट गऱ्यौँ, धेरै समय भन्नु उहाँले गर्दाखेरि अलिकति भयो। त्यसपछि उहाँको अझै पनि हामीले ढोका खुल्ला राखेका छौँ, तर हिजो दुई पक्षको चाहिँ हामीले सिधाइदियौँ, हिजो टुङ्ग्याइदियौँ। त्यही कुरा हो।
हजुर। जस्तो कतिपयले यो भेट यो जस्तो लामो समयदेखि रवि लामिछाने र बालेन शाह त सम्पर्कमा पनि थिएनन्। अब पछि रवि लामिछानेको यता केस अगाडि बढेपछि उहाँको राजनीतिक भविष्य के हुने भन्ने कुरा पनि थियो। तर यो संवाद नै हुँदैन भन्ने आकलनबिच जुन तपाईँहरूले संवादमा जोड्नुभयो नि, त्यसको कडी के थियो?
यो दुईजनाको कडी नै आसिफ शाह र असिफ शाह दुईवटा मान्छे अलग अलग हो। यिनीहरूले एकअर्कालाई दुईजनाले भेटेका पनि होइनन् होइन राम्रोसँगले। अब त्यो मन्त्रीको रूपमा मेयरको रूपमा खालि भेटेको, एकअर्कालाई औपचारिक रूपमा बसेर भेटेको थिएन। त्यो दुईजनाको सिनर्जी म्याच गर्छ भन्ने हामीलाई थाहा थियो, तर युटिलाइज कुन बेला गर्ने भन्ने कुरा त हो, युटिलाइज गरेको हो। त्यति हो कुरा।
हजुर,
देश बनाउने दुइटैलाई हुर्किन्छ, दुइटैलाई देश बनाऊ भन्ने छ। अनि देश दुइटा बनाउने मान्छेलाई चाहिँ कसरी चाहिँ मैले नभ्याउनु?
एकदमै। जस्तो तपाईँहरूको अब अफिसमै यो भेटघाट तय भयो होइन?
दुईटा चिज हो कि अब एउटा अदालतले निरूपण गर्छ त्यो आफ्नो विषय भयो होइन।
हजुर
त्यो पार्टमा चाहिँ दुईटा चिजमा चाहिँ संसारले देखेको रवि लामिछाने सहकारी ठग होइन, मलाई थाहा छ। संसारले भनेको गजडी गजडी होइन फेरि होइन, दुवै साइडको होइन।
हजुर
यी दुइटै चिज दुइटैमा लागु हुँदैन क्या, मैले देखेको छु।
हजुर। जस्तो बिचमा कुरा आएको थियो रासोपामा बालेन र उहाँको समूहबाट आउने मान्छेहरूको हैसियतको विषयमा, पार्टीमा हिस्साको विषय पनि कुरा भएको थियो।
होइन, के पनि छैन यसमा, केही पनि छैन। सिधै बालेन शाह प्रधानमन्त्रीको उम्मेदवार तपाईँले त्यो 7वटा बुँदा हेरिहाल्नुभयो, त्यसमा केही पनि छैन क्या। अब यो चुनावको कुरा, यो त्योवाला त्यो समानुपातिको त्योहरू आउँछन्, लिस्टहरू आउलान्, त्यो आएपछि यति यति भन्ने कुरा छैन। राम्रो मान्छेहरू सबै जसको जति भए पनि हुन्छ, हामी एक भइसक्यौँ, सक्यो। अब मान्छे क्वालिटी चेक हुन्छ, सबै हुन्छ, समानुपातिको लिस्ट तयार हुन्छ, कि त्यसमा केही समस्या छैन।
हजुर,
यहाँ हामी देश बनाउन बस्या हो, भागभन्दा पद खान बस्या हो र होइन।
एकदमै।
त्यो बुझेको छन्, त्यो दुइटैको इस्युज मिल्छ क्या यो चिजहरूमा चाहिँ सबैको भनौँ न अब त सिनियर नि।
हजुर
त्यही भएर यसमा त्यसमा त्यो पुरानो पुरानो वाला खालको त्यो मैले के पनि देखाएको छैन यसमा।